मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सक्दो सब्सक्राइब र सेयर लाइक कमेन्ट गरिदिनु है गाइज। तपाईँहरूलाई मैले पटक पटक भनिरहेको छु, तपाईँहरूले सब्सक्राइब गर्दैमा तपाईँहरूको केही किम्ती चिज मैले लाने होइन, मेरो किम्ती चिज तपाईँहरूले लाने होइन, प्लिज सब्सक्राइब मात्रै। तपाईँहरूलाई भिडियो नआयो भने सब्सक्राइब गरिदियो भने पुग्छ र एक अर्कालाई सपोर्ट गर्नु पऱ्यो। Hello guys, welcome back to my new vlog video. र आज निकै टाइमपछि चाहिँ भ्लग भिडियो बनाउँदै होइन, अब युट्युब थियो त्यस कारणले मैले भ्लग भिडियो खासै बनाएको थिएन। र आज चाहिँ फर्स्ट भन्दा पनि युट्युब च्यानल ब्यान्ड भइसकेर अन भइसकेपछि नै फर्स्ट यो भ्लग भिडियो। आज चाहिँ म कुडो पकाउँदै, गाईको कुडो। आज चाहिँ बिहानदेखि तर पानी परिरहेको छैन, अहिलेसम्म पानी परिरहेको छैन। यो चाहिँ हाम्रो कुडो पकाउनुसँगै कुडो सुँगुर चारो। र तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले प्लिज मेरो युट्युब च्यानललाई सक्दो सब्सक्राइब र सेयर लाइक कमेन्ट गरिदिनु है गाइज। तपाईँहरूलाई मैले पटक पटक भनिरहेको छु, तपाईँहरूले सब्सक्राइब गर्दैमा तपाईँहरूको केही किम्ती चिज मैले लाने होइन, मेरो किम्ती चिज तपाईँहरूले लाने होइन, प्लिज सब्सक्राइब मात्रै। तपाईँहरूलाई भिडियो नआयो भने सब्सक्राइब गरिदियो भने पुग्छ र एक अर्कालाई सपोर्ट गर्नु पऱ्यो। अनि सब्सक्राइब गर्दैमा फेरि तपाईँहरूको केही जाने होइन र स्टार्टिङ हो भने जस्तो भिडियो आउँदैन होइन। अनि अब यो कुडो दिइसकेर भने मल सोर्नु पनि छ। आजको बाहिरको मौसम चाहिँ अब मजाको छ, तर पानी परिरहेछ क्या। गाई दुईटा यो बेहुना होला, यो चाहिँ गोठ। यसको नाम के हो? यसलाई के भन्छ तपाईँहरूको गाउँठाउँतिर? हाम्रो गाउँमा चाहिँ यसलाई सरौता भन्छ होइन, कुडो काट्ने, चारो काट्ने। यो कुडो दिने, अब कुडो दिइसकेर मल सोर्नु पनि सकेको छ। बाल्टी पानी थाप्ने, यसले उघाउने। यहाँ कुडो खान्छ एउटाले, यसले कालीले। कुडोहरू दिइसकायो होइन, अब कुडोहरू दिइसकेपछि अब चाहिँ गोबर सर्नु पर्ने हुन्छ। पछाडि गाईको गोठ यो चाहिँ काम चाहिँ पर भयो। अन्त त्यो मकैहरू दिँदै राख्ने छ होइन। सो अनि अब चाहिँ गाईले कुडो दिइसकेर अब मल सोर्नु भएको छ। अनि अहिलेको मौसम हेर्नु त गाइस, पानी परेर एकदम मजा आकाशमा केही छैन क्या, हुर्दै हुर्दै। अहिले पनि सिमसिम सिमसिम पानी परिरहेछ गाइस होइन। पारी भिरगाउँ भन्ने यो छ, देखियो भने चाहिँ यता पारी घुम्न परिरहेको छ। पछाडि हेर्नु भने जङ्गल नदी छ एकदम मजाले। अब कोदोको सिजन, कोदो बोक्ने सिजन पनि त्यही माथि आउँदा चाहिँ टिप्ने सिजन होइन। दसैँ पनि यसपालि नजिकै छ होइन, छिटै छ दसैँ पनि आउनु लागि।
यही हो सानो कुँडो पकाउने कटेज। अब चाहिँ म मल सोर्छु टक्कसँगले, यी मलहरू गाईको गोबर फ्याँकेर यहाँ खानुपर्ने मेरो आफ्नो कस्तो काम छ यस्तो खालको भोक्से पनि छ है, राम्रै छ। सिङ लामेदाको बोटी टप्पै छ। अब यहाँ सुँगुरलाई सोत हालेँ। यो गाईले यो सर यता सुँगुरलाई काम लाग्छ नि त गाई। तर अब म सुँगुरलाई सोतेर हाल्छु। अनि चाहिँ मेरो सुँगुर पनि हिँड्दैमा हेर, यसलाई आज सोतको लागि पनि अलिक बनाएको। या निकाल थुत्ना, तेरो थुत्ना निकाल। यसलाई पनि सोतेको छैन नि गाई, दुइटा छ है। यो अर्को भयो, यो चाहिँ पाल्ने मौ, यो चाहिँ मौको लागि ल्याएको। अब यो चाहिँ यसपाल दसैँको लागि यो चाहिँ गाई सुँगुर हिलै छ हिँड्दैमा। जान्छ। अब चाहिँ झक्कास चढ्न थाल्यो, अर्कोलाई त छ है। गाई मैले हात खुट्टा धोइसकेँ होइन। फाइनली गाइज आजलाई चाहिँ काम सकिसक्यो। र अब नेक्स्ट भिडियो तपाईँहरूले चाहिँ कुद्नै पर्ने हुन्छ। र तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् है ल। सब्सक्राइब गर्नुलाई चिन्नुपर्छ भन्ने छैन होइन, एकअर्कालाई सपोर्ट गर्नुहोस्। यति भन्दै आजलाई चाहिँ मेरो युट्युब च्यानलमा भिडियो यति नै। हस् त, बाई।